म जति क्रियाशील छु, मेरो पार्टीका साथीहरू जति क्रियाशील हुनुहुन्छ, प्रतिस्पर्धी दलका साथीहरू त्यस हिसाबले तुलनात्मक कमजोर नै हुनुहुन्छ। यस कारणले उहाँहरू प्रतिस्पर्धामा आउने कुरामा हुँदै हुनुहुन्न त म भन्दिनँ, म कमजोर पनि ठान्दिनँ, म उहाँलाई सम्मान गर्छु। तर प्रतिस्पर्धा रोमाञ्चक हुनसक्छ, तर विजयमा शङ्का छैन। एउटा व्यक्तिले उठेर के हुनसक्छ? यहाँ म केही प्रतिस्पर्धी हाम्रा दलका साथीहरूले कहिलेकाहीँ कुराकानी गरेको सुनेका छौँ हामीले, म यो गर्छु त्यो गर्छु यस्तो गर्न दिन्न पार्टीले भनेर हुन्छ भनेर, तर अन्तिममा संसदीय व्यवस्था पार्टीका निर्णयको पछि उहाँहरू उभिएर चाहिँ बाहिर सडकमा जनता उराल्ने, तर भित्र गएर त्यसको विपक्षमा मतदान गरेका कुरा त हिजो अस्ति भर्खर हामीले बानेश्वरको जात्रा देखेको होइन भन्नुभयो। अघिल्लोचोटि त प्रतिस्पर्धी दलले 5वटा वडा जितेको थियो मेरो निर्वाचन क्षेत्रमा, यसपल्ट त जम्मा 2टा वडा मात्र जितेको छ। भनेपछि यसलाई त अब प्राविधिक त त्यो तथ्याङ्कले देखेको कुराकानी हो नि त। सानो लगानीका आधारमा पनि उहाँहरूले यो ठाउँलाई विकास गर्न सक्छ। कसैको मातहतमा बसेर त्यहाँ आफू कारिन्दा भएर होइन, स्वयं आफूले अरूलाई इम्प्लोइ दिने खालको क्षमता विकास गर्न सक्ने ठाउँ हामीसँग रहेका छन्। हो, त्यो विकास गर्छौँ र युवाहरूलाई त्यसतर्फ अगाडि सार्छौँ।
नमस्कार, म उमेश थापा। आज म नेकपा एमालेका नेता एवं पूर्व प्रदेश सांसद एवं काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरौलासँग राजनीतिक छलफल गर्न गइरहेको छु, जसमा उहाँ यही आउँदो मङ्सिर 4 गतेको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 खबाट उहाँ नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ। उहाँलाई यस विशेष राजनीतिक छलफलमा बिएल नेपाली सेवामा स्वागत छ। नमस्कार।
नमस्कार।
सुरुमा सर, तपाईँ प्रदेश सांसद हुँदै गर्दाखेरि तपाईँको कार्यकाल 5 वर्षको सिद्धियो। तपाईँको कार्यकालमा तपाईँले आफ्नो क्षेत्रको लागि 5 वर्ष कार्यकालमा के के गर्नुभयो?
धन्यवाद। 5 वर्षको मेरो कार्यकालभित्र मैले मेरो निर्वाचन क्षेत्रभित्र पर्ने बुढानीलकण्ठ नगरपालिकाको 3 देखि 7 सम्मका 5वटा वडाहरू, टोखा नगरपालिकाको 2 देखि 7 सम्मको 6वटा वडा र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 गरेर जम्मा 12वटा निर्वाचन क्षेत्रभित्र पर्ने थिए। यी वडाभित्रका भौतिक पूर्वाधारतर्फ हेर्नुपर्दाखेरि सडक पूर्वाधारका कुराकानीहरू, नदी तटबन्धन र नदी पुल निर्माणका कामहरू रहेका थिए। यसदेखि बाहेक स्वास्थ्यको क्षेत्रमा वडाहरूमा रहेका स्वास्थ्य चौकीहरूको स्तर उन्नतिका कुराहरू र प्रदेशको यो जिल्लामा अस्पताल थिएन, जिल्ला अस्पताल थिएन। टोखा चण्डेश्वरीमा रहेको पिएचसीको स्तर उन्नति गरेर त्यसलाई चाहिँ प्रदेश स्तरीय अस्पतालमा स्तर उन्नति गर्ने काम भएको थियो। यसका अलावा शिक्षा क्षेत्रमा यो निर्वाचन क्षेत्रभित्रका वडाहरूमा रहेका सामुदायिक विद्यालयहरूको भवन लगायतका शैक्षिक सामग्रीहरू, खास गरी यो विज्ञान प्रयोगशालाका ल्याबहरूलाई स्तर उन्नति गर्ने काम गरियो। सामुदायिक क्याम्पसको रूपमा रहेका मूलत दुईटा मेरो निर्वाचन क्षेत्रभित्र चाहिँ बाँसबारीमा एउटा सामुदायिक क्याम्पस थियो, अर्को बुढानीलकण्ठमा थियो।
ठिक छ सर, त्यो गरे सँगसँगै तपाईँले जति स्कुल कलेज अस्पताल त्यो जति विकास निर्माणको काम गर्दै गर्दाखेरि जस्तै शिक्षामा कतिको स्थानीयलाई तपाईँले सेवा सुविधा दिनुभएको छ, शिक्षामा कतिको दिनुभयो त्यो कार्यकालमा, कि त भवन निर्माण मात्र भयो अनि महँगी चाहिँ त्यत्तिकै हो कि के छ सर त्यसमा?
होइन, सामुदायिक विद्यालयको स्तर उन्नति हाम्रो प्राथमिकता हो। यसका लागि सबभन्दा पहिला त भवनहरू नै व्यवस्थित थिएनन्, विज्ञानका प्रयोगशालाहरू थिएनन्। अहिलेको आधुनिक दुनियाँमा चाहिँ आइटीका कुराहरू हामी गर्छौँ, विद्यालयमा त्यो सुविधाहरू थिएनन्। यी सुविधाहरूको स्थापना गर्ने र त्यसबाट विद्यार्थीहरूलाई पठन पाठन सहजीकरण गर्ने खालका कुराहरू गरिएका थिए। अरू नियमित प्रक्रिया त आफ्नो ठाउँमा हुने नै रह्यो। शिक्षासँगै जोडेर र स्वास्थ्यसँगै जोडिएको पाटो भनेको चाहिँ मेरो निर्वाचन क्षेत्र सँगसँगै हाम्रो सरकार बागमती प्रदेशमा डोरमणि पौडेलको नेतृत्वको सरकार रहँदाखेरि हामीले एक विद्यालय एक नर्स भन्ने कार्यक्रम सञ्चालन गरेर माध्यमिक विद्यालयमा नर्सको कोटा स्थापना गऱ्यौँ। यो नेपालकै परिप्रेक्ष्य नयाँ थियो। यसले विद्यालयका विद्यार्थीहरूको स्वास्थ्यको सम्बन्धी थियो, यसले कम्युनिटीमा पनि काम गर्ने खालको काम थियो भनेपछि यी चिजहरू पनि हामीले गरेका थियौँ।
शिक्षा र स्वास्थ्यमा कतिको चाहिँ तपाईँको सेवा सुविधा के छ, निःशुल्क पाइरहेछन् कि महँगी छन्, के छ त्यसमा चाहिँ?
होइन,
अब भवन मात्र त सर निर्माण भएर मात्र पुगेन, भवन बन्छ भित्र डक्टर नर्स तपाईँको पेसेन्टै भएन भने त त्यो भवन त त्यत्तिकै खेर जाने भयो नि, होइन र सर?
अब तपाईँले भनेको कुरो ठिक हो। आम गुनासो भनेको निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू चाहिँ महँगा भए भन्ने कुराकानी हो। यसका लागि हामीले सामुदायिक विद्यालयको स्तर उन्नति नै प्राथमिकता कुरानी हो। यो स्तर उन्नति भनेपछि शिक्षकहरूको गुणात्मक वृद्धिका कुरा एकातिर रहन्छन्, तर अर्को त बस्ने र पढ्नका लागि अध्ययन गर्ने स्थानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले सामुदायिक विद्यालयहरूको त्यो खालको वातावरण थिएन। त्यस कारणले आम रूपमा चाहिँ विद्यालयहरूको स्तर उन्नति गर्ने काम गऱ्यौँ र शिक्षकहरूको क्वालिटीलाई पनि हामीले ध्यान दिएका छौँ। त्यस कारणले हुँदै भएन भनेको विज्ञान प्रयोगशालाका ल्याबहरू थिएनन्। विज्ञान प्रयोगशालाका ल्याबहरू भने जुन चाहिँ अध्ययन सँगसँगै प्र्याक्टिकल शिक्षाको कुराकानी हामीले गरिरहेका छौँ, सामुदायिक विद्यालयमा त्यसैको अभाव थियो। आज ती चिजहरू चाहिँ ती सामुदायिक विद्यालयमा पर्याप्त छन् म यो भन्दिनँ, तर सुरुवात भएका छन्। यस अर्थमा शिक्षाको गुणस्तर बढाउने खालको कुरोमा चाहिँ यो क्षेत्रमा पर्याप्त भूमिका खेलिएको छ भन्ने मेरो जिकिर छ। त्यो जनताको बिचमा जाँदा पनि देखिने कुरा हुन्।
अब यो सँगसँगै चुनावी देशै अहिले चुनावी माहौलमा होमिसकेको छ सर। तपाईँले 2074 सालको निर्वाचनमा अन्तराल 13-14 हजार मत लिएर आएर 4300 मत अन्तरले जित्नुभयो। अहिले सत्ता गठबन्धन छ सर। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5 खबाट नेकपा एमालेको एक्लो उम्मेदवार खबाट तपाईँसँग गठबन्धन छैन त्यस क्षेत्रमा, के छ सर योपालि?
अब उम्मेदवारीका हिसाबले मेरो क्षेत्रमा थुप्रै साथीहरूको उम्मेदवारी परेको छ, राजनीतिक दलहरूका पनि उम्मेदवारी रहेका छन्, गठबन्धनको आफ्नो खालको कुराकानी रहेको छ, गठबन्धनभित्रका पनि आफ्ना असमझदार रहेका छन्। उहाँहरू गठबन्धन मध्येका पनि दुईवटा दलले उम्मेदवारी दिनुभएको छ। अब आज उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँहरूको पाटो हो। तर स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी दिनुभएको छ। स्वतन्त्र उम्मेदवारमध्ये प्रदेश सभातर्फ नै दुईजना साथीहरूले चाहिँ हाम्रो समर्थन गर्दै उम्मेदवारी फिर्ता लिनुभएको छ, कृष्ण नेपाल र जगन्नाथ ढकाल। यसै गरी नै सङ्घीय सांसदमा पनि स्वतन्त्रबाट उम्मेदवारी दिइरहनु भएको मधुसूदन पाठकजीले आज उम्मेदवारी फिर्ता लिँदै हुनुहुन्छ। हामीसँग उहाँले त्यही कुराकानी गर्नुभएको छ। यसकारण उम्मेदवारी कतिजनाले दिनुभयो भन्दा पनि भएका उम्मेदवारको बिचको प्रतिस्पर्धामा जान चाहने मध्येमा तीनजना साथीहरूले त नेकपा एमालेका उम्मेदवारलाई समर्थन गर्ने गरिकन र केपी ओलीको नेतृत्वको सरकार नै आजको आवश्यकता हो र विगतका दिनमा यहाँका जनप्रतिनिधिले खेलेको भूमिका आधारले पनि नेकपा एमालेका जनप्रतिनिधिलाई निर्वाचित गराउनुपर्छ भन्ने उहाँहरू आउनुभएको छ। यो प्रक्रिया निर्वाचनका अवधिभरमा अझ वृद्धि हुन्छ। त्यस कारणले आज प्राविधिक हिसाबले फिर्ता लिनलाई नपुग्नुभएका साथीहरूले पनि हामीलाई भोलि समर्थन गर्नुहुन्छ र जनताका बिचमा जाँदाखेरि हाम्रो पक्षमा माहौल सिर्जना गर्न मत माग्ने वातावरण उहाँहरूले पनि बनाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
स्वतन्त्र उम्मेदवारलाई केही प्रब्लममा केही आश्वासनमा देखाएर त सर फिर्ता गराइरहेको छैन नि सर तपाईँहरूले, के छ त्यसमा?
आश्वासन भन्नाले व्यक्तिगत आश्वासन हामीले कसैसँग दिएका छैनौँ। मुलुकको लागि, क्षेत्र विकासका लागि सँग सम्बन्धित एजेन्डाहरूमा उहाँहरू सहमति हुनुभएको हो र विगतमा हाम्रा क्रियाकलापसँग उहाँहरू सहमति हुनुभएको, अरू कुनै खालका आश्वासन हामीबाट भएका छैनन् र उहाँहरूले त्यो अपेक्षा गर्नुभएको विषय चाहिँ ती पनि छैन, एजेन्डामै नै हो।
अब यो पहिला 74 सालमा तपाईँ र तपाईँको पार्टी र माओवादी पार्टीबिच गठबन्धन हुँदै गर्दाखेरि तपाईँले जित हासिल गर्नुभयो। यो सँगसँगै योपालि नेपाली काङ्ग्रेस र माओवादीको राम्रो गठबन्धन छ सर, के छ सर यसमा त मुस्किलले जितिन्छ अथवा त हार्ने त प्रबल चान्स छ नि सर, के हो सर यसमा?
अनि मैले अघि नै भने मेरो निर्वाचन क्षेत्रभित्र 12वटा वडा छन्।
हजुर
विगतमा विपक्षमा 5वटा वडाहरू थिए, अहिले त्यो वडाको सङ्ख्या पनि घटेको छ।
हजुर हजुर
मुख्य प्रतिस्पर्धी दलको वडा अध्यक्षहरूको हिसाब गर्ने हो भनेदेखि मेरो निर्वाचन क्षेत्रमा जम्मा 2टा वडा मात्र उहाँहरूले जित्नुभएको छ, होइन?
हजुर
जब विगतमा 5वटा जित्नुभएको थियो। यो हिसाबले हेर्ने हो र तपाईँले भनेकै कुरा के भने जितको कुरो चाहिँ प्राविधिक कुरो मात्र बाँकी छ भन्छु म चाहिँ।
हजुर, प्राविधिक मात्र बाँकी हो सर।
अब अघि नै तपाईँले भन्नुभयो अघिल्लोचोटि त प्रतिस्पर्धी दलले 5वटा वडा जितेको थियो मेरो निर्वाचन क्षेत्रमा, यसपल्ट त जम्मा 2टा वडा मात्र जितेको छ। भनेपछि यसलाई त अब प्राविधिक त त्यो तथ्याङ्कले देखेको कुराकानी हो नि त।
त्यो सँगसँगै तपाईँलाई नै जनताले किन मत हाल्ने त सर?
दुईटा कुराकानी रह्यो। एउटा यो संसदीय व्यवस्था हो र यहाँ दलको भूमिका महत्त्वपूर्ण हुन्छ, दलभित्र व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। आम रूपमा जनताका बिचमा, निर्वाचन क्षेत्रका जनताका बिचमा जानु पर्दाखेरि म स्वाभाविक रूपमा उहाँहरूको चाहना र आवश्यकता अनुसार भेटघाट लगायतका कुरामा सहजतापूर्वक 5 वर्षको समय मैले व्यतीत गरेँ। आउने दिन पनि त्यो सहजता फेरि पनि कायमै रहन्छ। सामान्य प्राविधिक कुराकानी गऱ्यौँ हो। अर्को, यो 5 वर्षको दौरानमा मेरो निर्वाचन क्षेत्रमा जे जति खालका विकास निर्माणसँग सम्बन्धित रहेका पूर्वाधार लगायतका कामहरू भए, यी कामहरू विगतमा हुन सकेका थिएनन्। मेरो निर्वाचन क्षेत्रमा जतिखेर प्रदेशको व्यवस्था थिएन तर सङ्घीय चुनावहरू त भएका थिए। लामो समयसम्म नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको क्षेत्र पनि थियो। हामीले त्यो चिजलाई तोडेका हौँ। त्यो तोडिरहँदाको अवधिमा उहाँहरूले प्रतिनिधित्व गरेको कार्यकालमा त्यो क्षेत्रमा भएका भन्दा हाम्रो कार्यकालमा भएका विकास निर्माणले चाहिँ धेरै हदसम्म गति लिएको छ। ती विकास निर्माणका कुरालाई पूर्णता दिने एउटा हाम्रो दायित्व रहेको छ भनी विकास भनेको मात्र सडक, ढल अर्थात् भवन, अघि तपाईँले भने जस्तै खालका विषय, यी विषयवस्तु हुन्। यी सँगसँगै हामीले गरेका विकास निर्माणबाट स्थानीय जनताको आय स्रोतमा परिवर्तन भयो कि भएन, यो महत्त्वपूर्ण कुराकानी हो। हामीले पार्क निर्माणका प्रक्रिया अगाडि बढाएका छौँ। आज त्यो पार्क निर्माणका प्रक्रिया अघि बढेका ठाउँमा त्यहाँका जनताको आय स्रोत वृद्धि भएको छ, त्यहाँ आन्तरिक पर्यटनको विकास भएको छ र त्यो आन्तरिक पर्यटनका कारणले गर्दा के हुन्छ भने उहाँहरूले त्यहाँ व्यापार व्यवसाय गर्न पाउनु भएको छ। यसले हिजो आम्दानीको स्रोत नभएका जनताहरूको आम्दानीको स्रोत बढ्ने खालको स्थिति बनेको छ। अर्को उत्पादन एक हदसम्म मेरो निर्वाचन क्षेत्रमा कृषि उत्पादनको पनि रहने गरेको छ। ती उत्पादनहरूलाई सहज ढङ्गले बजारमा लाने खालको काम भएको छ भने यातायातका पहुँचका कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यही ठाउँमा आउने खालको स्थितिमा छ र उहाँहरूले उत्पादन गरेका सीमित उत्पादनलाई पनि बजारीकरण गर्ने खालको सहजता भएको छ। यसले जनताको जीवनस्तरलाई परिवर्तन ल्याउने काम गरेको छ। यो पर्याप्त छैन, मलाई थाहा छ, हामीले यसलाई अनुभूति गरेका छौँ। तर आगामी दिनमा यही कुरालाई स्थापित गर्दै युवाहरू जो शिक्षित युवा हुनुहुन्छ ती शिक्षित युवाहरूलाई मुलुकमै बसेर, यही ठाउँमा बसेर घर पाइक पर्ने गरिकन या घरमै बसेर पनि आन्तरिक व्यवसायहरू सँगसँगै रोजगारीको सिर्जना गर्ने कुरो चाहिँ प्राथमिकता विषय हुन्छ। र आउने दिनको हाम्रो एजेन्डा भनेको स्थानीय शिक्षित युवाहरू र विविध कारणले पढाइ छोडेर पढाइको आफ्ना अभिलाषाहरू विश्वविद्यालय स्तरका पढाइ पुरा गर्नुभएको होला तर माध्यमिक तहका पढाइ पुरा गर्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको जीवन स्तरको लागि उकास्नका लागि र उहाँहरूसँग भएको क्षमतालाई स्वदेशमै भएर आफू आत्मनिर्भर बन्ने, परिवारलाई चाहिँ सँगै रहने वातावरण बनाउने हाम्रो प्राथमिकता हुन्छ र विकासका यो कुरामा पनि हाम्रो यसपल्टको एजेन्डा छ र यो प्राथमिकता हामी रहन्छौँ। त्यस कारणले यो विश्वास हामी किन दिलाउन सक्छौँ भनेदेखि त विगतमा हामीले गरेका कामहरू त्यो चिज छ। होमस्टे सञ्चालन गर्न हामीले जनतालाई प्रेरित गरेका छौँ, त्यसबाट उहाँहरूले आय स्रोतको विषय बनेको छ होइन। यो चिज हाम्रा मुद्दा हुन्। यसर्थ पनि जनताले हामीलाई न्याय गर्नुहुन्छ भन्ने लाग्छ।
तपाईँको ठिक छ सर, त्यसमा तपाईँको युवा सबै विदेशी सके सर लगभग। अब तपाईँ भन्दै गर्दाखेरि तपाईँले भर्खर हाम्रै क्षेत्रमा आय स्रोत वृद्धि हामीले गरिरहेका छौँ भन्नुहुन्छ सर, के केमा गर्नु? जस्तै एउटा कृषि भन्नुभयो, एउटा होमस्टे भन्नुभयो, त्यो सँगसँगै नयाँ योजनाहरू के के छन्, के केलाई अगाडि सार्न खोजिराख्नु भएको छ? जस्तो कि भइरहेकोलाई के अझै माथि प्राथमिकतामा राखेर माथि पुर्याउन लाग्नु भएको छ कि नयाँ ढङ्गबाट नयाँ योजना लिएर आउनु भएको छ?
पहिलो कुरो त मेरो निर्वाचन क्षेत्र लिच्छवीकालीन बस्तीसँग सम्बन्धित छ। यो ऐतिहासिक क्षेत्र पनि हो, धार्मिक क्षेत्र पनि हो। धार्मिक पर्यटकको अत्यन्तै ठुलो सम्भावना बोकेको छ। बुढानीलकण्ठ मन्दिरको कुराकानी गर्नुहोस् या चण्डेश्वरीको चाहिँ यो स्वस्थानी व्रतकथासँग सम्बन्धित कुराकानी नै गरौँ, यो क्षेत्रको कुराकानी गऱ्यौँ भने टोखा आफैमा एउटा पुरानो ऐतिहासिक बस्ती, बुढानीलकण्ठको मन्दिर मैले अघि भने, त्यसै धरमपुर अर्को लिच्छवीकालीन बस्तीको रूपमा रहेको छ। यो क्षेत्रलाई को हिजोको सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्ने, ती सम्पदाहरूलाई व्यवस्थित गर्ने र त्यहाँबाट आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ आकर्षित गर्ने कुराकानी हुन्छ। यसले चाहिँ रोजगारी सिर्जना गर्छ। यो क्षेत्रको कामका पूर्वाधारका कामहरू हामीले सुरुवात गरेका छौँ।
यसका कतिपय कुराहरू पूर्णता भइसकेका छैनन् तर प्रक्रियामा छन्। यही कुरासँग जोडेर हामीले चाहिँ होमस्टेका कुराहरू अगाडि बढायौँ। मैले अघि भने पार्कहरूका व्यवस्थित गर्ने खालको कुरा गरेका छौँ। त्यसले त्यहाँ आन्तरिक पर्यटनको विकास भएको छ, जसले त्यहाँका जनताहरूको उत्पादनलाई चाहिँ सहयोग पुगेको छ, बिक्री वितरण गर्ने खालका कुरा भएका छन्, व्यवसाय सञ्चालन गर्ने कुराकानी भएका छन्। यो पाटोको कारणले गर्दाखेरि आउने दिन यसैलाई नै केन्द्रित हुने हो। यहीँबाट हामीले रोजगारी सिर्जना गर्छौँ। हामीले ठुला कारखाना उद्योग यो निर्वाचन क्षेत्रभित्र समाधान, साना घरेलु उद्योगहरू छन्, ती उद्योगहरूलाई हामीले प्रवर्धन गर्नुपर्ने जरुरी छ, तर मूलत पर्यटनलाई नै हाम्रो प्राथमिकता रहनेछ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 5 मा फेरि तपाईँले जित्नुभयो भने सुरुमै तपाईँले गर्ने भनेको पर्यटनमै हो सर।
स्वाभाविक रूपमा हामीले पर्यटनलाई मूल आधार बनाउनेछौँ।
पर्यटन नै हो काठमाडौँ क्षेत्र नम्बर 5 को एउटा विकास आधार कि के हो?
त्यहाँको भूगोल जुन खालको छ त्यो भूगोललाई हेर्दाखेरि यो एउटा महत्त्वपूर्ण छ।
हजुर, किन भन्दाखेरि पर्यटन नै एउटा राम्रो आय स्रोत हो, होइन सर?
हो, मैले फेरि पनि भन्छु, मैले धार्मिक सम्पदाको कुरासँग जोडेँ। यसदेखि बाहेक मेरो निर्वाचन क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्जसँग जोडेको छ। यो राष्ट्रिय निकुञ्जलाई आम्दानीको स्रोत बनाउन हामीले सकेका छैनौँ। आगामी दिनमा यो शिवपुरी राष्ट्रिय निकुञ्जलाई हामी आम्दानीको स्रोतको रूपमा विकास गर्नेछौँ र स्थानीय जनताको जीवन परिवर्तन ल्याउनका त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
भनेपछि तपाईँले शिवपुरी निकुञ्जलाई जसरी हुन्छ प्राथमिकतामा राखेर त्यहाँको स्थानीयलाई त्यहीँ जोडबल गरेर अब एक हिसाबले जागिरदेखि पर्यटनदेखि सम्पूर्ण व्यवस्थापन तपाईँले मिलाउनुहुन्छ त्यसमा।
जागिर भन्दा पनि स्वयं रोजगारीको सिर्जना गर्ने, मैले भने उद्योग कल कारखानाको सम्भावना कतिजना घरेलु उद्योगहरूको व्यवस्था हामी गर्न सक्छौँ।
अब स्थानीयलाई त हजुर,
जस्तो टोखामा चाकु उत्पादनसँग सम्बन्धित रहेका घरेलु उत्पादनको एउटा सम्भावना छ, त्यहाँ पस्मिना उद्योगहरू पनि चलेका छन्, स्थानीय घरेलु रूपमा हिजो उत्पादन गर्ने जुत्ता लगायतका कुराहरू पनि हामीसँग रहेका छन्, होइन? यस्ता खालका प्रकृतिका उत्पादनहरू पनि गर्ने उद्योगहरू पनि छन्, नभए अरू पनि छन्। यो साना उद्योगहरू रहेका छन्, तर ठुला उद्योगको सम्भावना यो निर्वाचन क्षेत्रमा त्यो चाहिँ छैन।
जस्तो कि सर
तर पर्यटनसँग सम्बन्धित होटल व्यवसायका कुराहरूको सम्भावना रहेका छन्, यसलाई हामीले होमस्टेको रूपमा विकास गर्न सक्छौँ। अर्को स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेका कुराहरू मैले भने काठमाडौँ महानगरपालिकाभित्र चाहिँ देशका ठुला चारवटा चाहिँ अस्पतालहरू त्यहाँभित्र रहेका छन्, होइन? यो स्वास्थ्य क्षेत्रबाट पनि हामीले लान जान सक्ने सम्भावनाहरू छन्।
त्यो सँगसँगै युवालाई चाहिँ रोजगारी कसरी सिर्जना हो?
होइन, मैले युवालाई भने त पर्यटनको विकास गर्दाखेरि यसका पूर्वाधारलाई व्यवस्थित गरिदिने खालको कुरामा त पर्यटन टुरिस्ट गाइडको कुराकानी गर्नुहोस्।
हजुर,
यो टुरिस्ट गाइड भनेको त युवाले नै गर्ने हो नि त, होइन? होटल व्यवसायको कुराकानी मैले गरेँ। आन्तरिक पर्यटन र बाह्य पर्यटनको कुरा गरेर जाँदाखेरि त्यहाँ होटल व्यवसायहरूले स्वाभाविक स्थान पाउँछन्, त्यसमा रोजगारी प्राप्त कसले गर्छ? युवाहरूले नै प्राप्त गर्छ। भनेपछि सानो लगानीका आधारमा पनि उहाँहरूले यो ठाउँलाई विकास गर्न सक्छ। कसैको मातहतमा बसेर त्यहाँ आफू कारिन्दा भएर होइन, स्वयं आफूले अरूलाई इम्प्लोइ दिने खालको क्षमता विकास गर्न सक्ने ठाउँ हामीसँग रहेका छन्। हो, त्यो विकास गर्छौँ र युवाहरूलाई त्यसतर्फ अगाडि सार्छौँ।
ल तपाईँले त्यो सारे सँगसँगै युवाहरूलाई त्यो सारे भन्दा सँगसँगै पनि अब एउटा कस्तो छ भन्दाखेरि सर, तपाईँको 5 वर्ष कार्यकाल सिद्धि अहिले तपाईँ जनता माझमा घुमिराख्नु भएको छ सर। अब कस्तो छ भन्दाखेरि तपाईँको सँगसँगै अब जनताले तपाईँलाई मत हाल्ने आधार त तपाईँले ल भन्नुभयो युवालाई रोजगारी, हाम्रो पर्यटक धार्मिक क्षेत्रलाई एउटा विकासको गतिमा लिएर आएर युवालाई रोजगारी त्यहीँभित्र सम्पूर्ण भन्नुभयो। तर गुनासो के पनि छ भन्दाखेरि सर, तपाईँ प्रदेश सांसद हुँदै गर्दाखेरि पनि त्यही भएका स्थानीयका वडामा पनि थुप्रै काम भएन भन्छन्, कतिले जागिर पाएन भन्ने गुनासो सुनिरहेको थिएँ सर, त्यसमा के छ?
मैले अघि नै भने हामी स्वरोजगारीको कुरालाई प्राथमिकतामा राखेर अघि बढ्ने खालको कुरा नै हाम्रो पहिलो प्राथमिकता हो।
हजुर हजुर
यसका लागि हामीले वातावरण निर्माण गर्ने हो।
हजुर
यसका लागि त भौतिक संरचनाहरू व्यवस्थित गरिदिने कुराकानी नै हो र त्यहाँ स्थानीय रूपमा रहेका ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरूको प्रचार प्रसार र त्यसको व्यवस्थापनको कुरो चाहिँ हो। त्यो वातावरण राज्यले बनाइदिने हो। त्यो राज्यले बनाउने त्यो वातावरणका लागि जनताका प्रतिनिधि भएको नाताले मैले त्यो भूमिका खेल्नुपर्ने हुन्छ। यो चिज गरेका छौँ। मैले अघि नै भने हामीले होमस्टे सञ्चालन गर्नलाई जनतालाई अभिप्रेरित गऱ्यौँ, उहाँहरूले त्यो गर्ने वातावरण बनाउँछ। सुरुवात हामीले गरेका छौँ। यो यत्तिकै भनिदिएको विषयवस्तु मात्र होइन, यसले पर्याप्त मात्रामा आम रूपमा यसले विस्तार हुन सकेको छैन त्यो म मान्छु। यसका पछाडि खास गरी प्राकृतिक रूपले जे समस्याहरू आए, खास गरी कोभिड लगायतका कुराले हामीलाई यो बिचमा अलिकति गाँजेको थियो, यसले यी चिजले चाहिँ गति धेरै लिन सकेन। तर हामीले सुरुवात गरेका थियौँ, सुरुवात भएको छ। र यो कृत्रिम खालको ठाउँ हाम्रो होइन, यो आफैमा चाहिँ प्राकृतिक रूपले स्थापना छ। हरियाली वन जङ्गलका कुराकानी मात्र होइन, त्यहाँभित्र चाहिँ झरनाका कुराहरू छन्, त्यस्ता खालका त्यहाँभित्र गुफाहरू रहेका छन् होइन। अध्ययन गर्नका लागि सयौँ वर्ष अघिदेखिको मानव बस्ती त्यहाँ भएको त्यो मानव बस्ती कसरी बसेको थियो भनेर अध्ययन अनुसन्धान गर्न आउने थलोको रूपमा हामी यसलाई विकास गर्न सक्छौँ होइन। यसका लागि बाहिरबाट आएका व्यक्तिहरूलाई हाम्रा ठाउँका ती विषयको सूचना दिने योग्य क्षमतावान चाहिँ युवाहरूको उत्पादन गर्न आजको आवश्यकता, अर्थात् टुरिस्ट गाइड हामीले उत्पादन गर्नुपर्छ। यसतर्फ हाम्रो ध्यान जानेछ र यो चाहिँ सेल्फ इम्प्लोइमेन्टको कुरो चाहिँ हामीले उठाएका छौँ। यो पहिलो प्राथमिकता हुन्छ।
सर गठबन्धनले कतिको असर पार्ला?
सँगसँगै अरू पनि हुनसक्छ। मैले प्रतिस्पर्धामा रहनुभएका साथीहरू या राजनीतिक दलप्रति मेरो कुनै अनादर छैन, उहाँहरूसँग मैत्रीपूर्ण हामीले प्रतिस्पर्धा गर्ने हो। हामी हाम्रो एजेन्डाका साथ जाने हो, उहाँहरू उहाँहरूका एजेन्डाका साथ जानुहुन्छ। तर जति उठेका छौँ, जति प्रतिस्पर्धामा छौँ हामी त्यही ठाउँमा रहेका साथीहरू अधिकांश हुनुहुन्छ। केही साथीहरू बाहिरबाट आउनुभएको होला, मलाई थाहा छैन, तर त्यहाँको भूगोललाई बुझेर भूगोलको आवश्यकता जनतासँग साक्षात्कारका हिसाबले हामी जति क्रियाशील छौँ अथवा म जति क्रियाशील छु, मेरो पार्टीका साथीहरू जति क्रियाशील हुनुहुन्छ, प्रतिस्पर्धी दलका साथीहरू त्यस हिसाबले तुलनात्मक कमजोर नै हुनुहुन्छ। यस कारणले उहाँहरू प्रतिस्पर्धामा आउने कुरामा हुँदै हुनुहुन्न त म भन्दिनँ, म कमजोर पनि ठान्दिनँ, म उहाँलाई सम्मान गर्छु। तर प्रतिस्पर्धा रोमाञ्चक हुनसक्छ, तर विजयमा शङ्का छैन।
क्षेत्र नम्बर 5 मा जति बढी स्वतन्त्र उम्मेदवार कहीँ पनि छैन सर। स्वतन्त्र उम्मेदवारले गाह्रो पार्न सक्ला नि त सर, के छ यसमा?
हामीले बनाएको संविधान, हामीले ल्याएको व्यवस्थाले गरेको अधिकारलाई प्रयोग गरेर उहाँहरू निर्वाचनमा आउनुभएको छ। म उहाँहरू सबैलाई सम्मान गर्छु। मैले अघि नै भने एजेन्डाको कुराकानी हो। अब संसदीय राजनीतिमा व्यक्ति आफूले चाहिँ के गर्न सक्छ सक्दैन भन्दाखेरि बहस गर्न सक्छ, आफ्ना मुद्दा राख्न सक्छ, तर दलीय व्यवस्थामा दल नै प्रधान हुन्छन्। त्यस कारणले सरकार निर्माण पहिलो प्राथमिकता हो। सरकार निर्माणबाट परिवर्तनका कुराहरू हुन सक्छन्। राज्यभित्र भएका विकृति हटाउनका लागि, राज्यभित्र रहेका चाहिँ अव्यवस्थित कुरालाई व्यवस्थित गर्नका लागि त सरकार निर्माण गर्नुपर्छ। सरकार निर्माण गर्नका लागि एक्लो व्यक्ति त सम्भव हुँदैन। त्यस कारणले स्वतन्त्रबाट उम्मेदवार हुनुभएका साथीहरूले सरकार निर्माण गर्न सक्नुहुन्न। जब उहाँहरूले सरकार निर्माण गर्न सक्नुहुन्न भनेपछि उहाँहरूले चाहिँ गरेका कमिटमेन्टहरूलाई चाहिँ पुरा गर्न सक्ने ठाउँ रहँदैन। यसर्थ उहाँहरूले निर्वाचनमा इच्छा राखेर आए पनि जनताले यो विषय बुझ्नुभएको छ।
होइन, तपाईँले
दलीय व्यवस्थामा तपाईँ भन्नु, दलीय व्यवस्थामा एउटा व्यक्तिले उठेर के हुनसक्छ? यहाँ म केही प्रतिस्पर्धी हाम्रा दलका साथीहरूले कहिलेकाहीँ कुराकानी गरेको सुनेका छौँ हामीले, म यो गर्छु त्यो गर्छु यस्तो गर्न दिन्न पार्टीले भनेर हुन्छ भनेर। तर अन्तिममा संसदीय व्यवस्था पार्टीका निर्णयको पछि उहाँहरू उभिएर चाहिँ बाहिर सडकमा जनता उराल्ने, तर भित्र गएर त्यसको विपक्षमा मतदान गरेका कुरा त हिजो अस्ति भर्खर हामीले बानेश्वरको जात्रा देखेको होइन। यस कारणले गर्दाखेरि दलीय व्यवस्थामा दल प्रधान हो, दलकै साथीहरूले निर्वाचनमा प्रतिस्पर्धा गरेर अगाडि जाने खालको कुराकानी हुन्छ। म सबै स्वतन्त्र सांसदका उम्मेदवारहरूको सम्मान गर्न चाहन्छु। संविधानले दिएका अधिकार उहाँले प्रयोग गर्नुभएको छ। उहाँहरूका भावना र विचारलाई पनि समेटेर भोलि मैले नेतृत्व गर्ने हो।
ल सर, अन्तमा तपाईँको काठमाडौँ क्षेत्र नम्बर 5 का स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो निर्वाचन क्षेत्र रहनुभएका सम्पूर्ण जनसमुदायसँग के आग्रह गर्न चाहन्छु भनेदेखि विगतमा म निर्वाचित भइसकेपछि स्थानीय जनप्रतिनिधिहरूसँग र सङ्घीय प्रतिनिधिसँगको सहकार्यमा अघि बढाएका पूर्वाधारका कुराहरू, चाहे त्यो शिक्षा क्षेत्रको होस्, चाहे सडक ढल निर्माणका कुरा हुन्, चाहे ती पार्क निर्माणका कुरा हुन्, वातावरणीय क्षेत्रका कुरा हुन्, स्वास्थ्य क्षेत्रका कुरा हुन्, यी सबै विषयवस्तुले पूर्णता प्राप्त गर्न अझै कामहरू बाँकी छन्। केही सम्पन्न भएका छन्, केही अधुरा छन्। यसलाई पूर्णता दिँदै आगामी दिनमा थप युवा लक्षित रोजगारी लगायतका कार्यक्रमलाई अघि सार्दै यो क्षेत्रलाई शिक्षा, स्वास्थ्य र प्रकृति मैत्री, धार्मिक, ऐतिहासिक, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने मेरो प्रतिबद्धता रहनेछ। यही हिसाबले यो क्षेत्रलाई देशवासीका रूपमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित गराउन हामीले सफलता प्राप्त गर्नेछौँ र सम्पूर्ण जनसमुदायले विगत वर्षका जस्तै यो पल्ट पनि म र मेरो पार्टीलाई सूर्य चिन्हमा मतदान गरी विजय गराउनुहुनेछ भन्ने कुरा म विश्वस्त छु।